नमस्कार, बुद्ध दर्शन न्युजमा हार्दिक स्वागत छ। म प्रेम ध्वजगाहा। समृद्ध र समतामूलक समाज निर्माणका लागि सञ्चार अभियान, यो हो बुद्ध दर्शन टेलिभिजन। बुद्ध दर्शन न्युजको सुरुमा हेडलाइन्स। नवलपुरको कावासोतीमा जारी चौथो ऐतिहासिक नवलपुर महोत्सवको दशौं दिन दर्शकहरूको अत्यधिक उपस्थिति। शनिबार पनि राष्ट्रिय तथा स्थानीय कलाकारहरूको बेजोड प्रस्तुति। आगामी चैत्र 5 गतेबाट सुरु हुने पराशर प्रतीक कुम्भ मेलाको तयारी सकियो। विश्वकै नमुना वैदिक तथा सनातन धार्मिक स्थल बनाउने उद्देश्य। ओली सरकारमा मधेसवादी दललाई सरकारमा सहभागी गराउन 3 मन्त्रालय थप। भागबण्डा गरेर खाने नेपाली राजनीतिको पूर्व अभ्यासको झल्को दिएको विश्लेषकहरूको भनाई। उपराष्ट्रपतिमा नन्दबहादुर पुन निर्विरोध निर्वाचित भए। निर्वाचन आयोगले चुनावी प्रक्रिया पूरा गर्नुपर्ने भएकोले औपचारिक घोषणा हुन बाँकी। र चीनको राष्ट्रपतिमा सी जिनपिङ दोस्रो कार्यकालका लागि सर्वसम्मतिले अनुमोदित। अब समाचार विस्तारमा। नवलपुरको कावासोतीमा जारी चौथो ऐतिहासिक नवलपुर महोत्सवको दशौं दिनसम्ममा दर्शकको भिड अत्यधिक बढिरहेको छ। चौथो ऐतिहासिक महोत्सवमा प्रत्येक दिन राष्ट्रिय तथा स्थानीय कलाकारहरूले सांस्कृतिक प्रस्तुतिहरू दिइरहेका छन्। दशौं दिन शनिबार साधना संगम नवलपुरको आयोजनामा एक रचना वाचन कार्यक्रम सम्पन्न भएको छ। साधना संगम नवलपुरका अध्यक्ष अर्जुन अविरलको सभाध्यक्षतामा सम्पन्न रचना वाचन कार्यक्रममा सरोज उजाड, आदर्श सुशील, हेमा आले लगायतका नवस्रष्टाहरूले कविता वाचन गर्नुभएको थियो। त्यस्तै दीपक सोती, लोकनाथ खरेल, सदानन्द अभागी, लीला मास्की राणा, कृष्णदेवी शर्मा, भूपेन्द्र गण्डर्सी लगायतका वरिष्ठ स्रष्टाहरूले पनि रचनाहरू वाचन गर्नुभएको थियो। शनिबार गायक रमेश राज भट्टराई लगायत स्थानीय कलाकारहरूको बेजोड प्रस्तुति रहेको थियो। शनिबार मात्रै करिब 17,000 जनाले महोत्सवको अवलोकन गरेका छन्। महोत्सवमा कृषि, औद्योगिकीकरण र स्थानीय उत्पादन गरेर 250 भन्दा बढी स्टल रहेका छन्। त्यसैगरी स्थानीय, राष्ट्रिय एवं अन्तर्राष्ट्रिय बजारमा उत्पादित वस्तु तथा सेवाको कलात्मक प्रदर्शनी गरिएको छ। साथै महोत्सवमा विभिन्न स्थानीय वस्तुहरूको प्रदर्शनी, घोडा सवार, बग्गी सवार, नेपालकै होची महिला मुख्य आकर्षणको रूपमा रहनुको साथै नवलपुर डान्स आइडल, बाल उद्यान, अस्ट्रिच चराको प्रदर्शनी समेत रहेको छ। कावासोती नगरपालिका वडा नम्बर 8 को खेल मैदानमा जारी महोत्सवमा ज्येष्ठ नागरिक तथा अपाङ्गता भएका व्यक्तिहरूका लागि निशुल्क प्रवेशको व्यवस्था रहेको आयोजकले जानकारी दिएको छ। फाल्गुन 23 गतेबाट सुरु भएको महोत्सव चैत्र 4 गते सकिनेछ। आगामी चैत्र 5 गतेबाट सुरु हुने पराशर प्रतीक कुम्भ मेलाको तयारी सकिएको छ। नवलपुरको लोकाहामा हुन लागेको नेपालकै पहिलो कुम्भ मेलाको तयारी सकिएको हो। चैत्र 25 गतेसम्म चल्ने मेला कावासोती नगरपालिका 11 लोकाहामा हुन लागेको हो। आयोजकले उक्त मेलालाई नेपालकै इतिहासको पहिलो पराशर प्रतीक कुम्भ मेला बताएको छ। वैदिक सनातन हिन्दू धर्मको रक्षाका लागि कुम्भ मेलाको आयोजना गरिएको संकल्पकर्ता देवाचार्यजी महाराजले बताउनुभयो।
कुम्भ मेलाको महत्त्व भनेको त अब वैदिक सनातन संस्कृतिको सबैभन्दा ठुलो मेला हो। यसले वैदिक सनातन धर्मको जगेर्ना गर्ने, संस्कृतिको संरक्षण गर्ने, धर्मभित्रका सबैले थाहा नपाएका, थाहा हुन नसकेका र सरल भाषामा बुझ्न नपाएका चिजहरूलाई सरल भाषामा बुझाएर एउटा धर्मबाट सामाजिक रूपान्तरण गर्ने हाम्रो उद्देश्य हो।
कुम्भ मेला नेपाली मात्र नभई विश्वकै सनातनीहरूको गौरवको मेला हुने आयोजकले जनाएको छ। धार्मिक पर्यटन स्थलको रूपमा स्थापित गर्ने, देश विदेशबाट नेपालका तीर्थहरूमा भ्रमण गर्न आउने श्रद्धालु भक्तजनहरूका निमित्त एक विशाल धर्मशाला एवं अन्न क्षेत्र निर्माण गर्ने, वैदिक कामधेनु गौ संरक्षणार्थ आधुनिक सुविधायुक्त गौशालाको निर्माण तथा गौधनको प्रशोधन केन्द्र स्थापना, नेपालमै मात्र प्राप्त हुने शालिग्रामको विश्वकै पहिलो मन्दिर निर्माण गर्ने, नेपालमा पाइने जडीबुटीहरूको महत्त्वलाई विश्व सामु चिनाउने र सेवा गर्ने उद्देश्यले जडीबुटी सङ्कलन एवं प्रशोधन केन्द्र स्थापना लगायतका धार्मिक क्षेत्रको पहिचान झल्काउने र समग्रमा ऋषि परम्पराको सम्वर्धन गर्ने उद्देश्यले कुम्भ मेलाको आयोजना गर्न लागि स्वामी सञ्जेल महाराजले जानकारी दिनुभयो।
हाम्रो सनातन परम्पराको, सनातन संस्कृतिको, ऋषि परम्पराको एउटा गरिमा गौरव गाथालाई हामीले समाज समक्ष प्रस्तुत गर्न चाहन्छौँ। हाम्रो ह्रास हुँदै गइरहेको धर्म संस्कृतिलाई पुनः जगेर्ना गर्न चाहन्छौँ। त्यसैले हामीले कुम्भ मेलाको आयोजना गरेका हौँ।
त्यस्तै कुम्भ मेलाका लागि स्थानीय लगायत राष्ट्रिय रूपमै मेलामा सहयोग र समर्थन रहेको पनि उहाँले बताउनुभयो।
जिल्लाको मात्र होइन, केन्द्र सरकारसम्मको प्रशासनको सम्पूर्ण सहयोग रहेको छ। हामी सुदूरपश्चिम कुम्भ यात्रा गर्दा हजुरको पुरा प्रशासन नै हाम्रो अगाडि पछाडि उहाँले धेरै ठुलो सुरक्षासहित सबै सहयोगहरू गर्नुभएको छ। पुरै देशको सहयोग छ।
पराशर कुम्भ मेला 20 दिनसम्म चल्नेछ। मेलामा मुख्य आकर्षकको रूपमा कोटिहोम महायज्ञ, सतीचण्डी महायज्ञ, महारुद्राभिषेक, सङ्गीतमय श्रीमद्देवी भागवत महापुराण, शिव महापुराण तथा श्रीमद् भागवत महापुराण वाचन, विशेष कार्यक्रम धान धान्याञ्चल, तण्डुला चाल, योग ध्यान तथा आयुर्वेद विज्ञान शिविर तथा बाल संस्कार कार्यक्रम, 252 तीर्थको जल समाहित गरिएको विशाल कुम्भ घडाको दर्शन, रासलीला, झाँकी तथा विभिन्न रीतिरिवाजका सांस्कृतिक कार्यक्रमहरू, तुलादान, भूमिदान, गौदान लगायतका विभिन्न कार्यक्रमहरू गरिने मेलाका संकल्पकर्ता राष्ट्रयोगी श्री श्रीधाम शरण देवाचार्यजी महाराजले जानकारी दिनुभयो। मेला अवधिभर आउने भक्तजनहरूका लागि खानपिनको लागि समेत व्यवस्था गरिने र मेलामा 1 करोड 15 लाख खर्च लाग्ने आयोजकले जनाएको छ। मेलामा सङ्कलित रकम अन्य कामका लागि खर्च नगरी यस क्षेत्रकै आवश्यकता अनुसारका धार्मिक कार्यमा खर्च गरिने सङ्कल्पकर्ता देवाचार्यजी महाराजले जानकारी दिनुभयो। यसैबीच शनिबार कुम्भ मेलाको पूर्व सन्ध्यामा एक शोभायात्रा समेत गरिएको छ। शोभायात्रा कावासोतीको थकाली चोकदेखि फलफुल चोकसम्म गरिएको थियो। सङ्कल्पकर्ता देवाचार्य महाराज, स्वामी सञ्जल महाराज लगायतको टोलीले बाजागाजासहित कावासोतीको फलफुल चोकसम्म यात्रा गरेको थियो। नेपाली भाषाको इतिहास निकै पुरानो छ, तापनि नेपाली साहित्यको इतिहास भने त्यति लामो छैन। नेपाली साहित्यमा विधागत इतिहासको निर्माण त भएको छ, तर त्यसको व्यवस्थित अध्ययन विश्लेषण भने अत्यन्त कम भएको पाइन्छ। एउटा एउटा विधाको सम्पूर्ण पुस्तकको अभाव प्राय नै छ। सामान्यतया साहित्यलाई मानिसका अतीतको कथा हो भन्ने पनि गरिन्छ। साहित्यभित्र धेरै विधाहरू रहेका छन्। साहित्यले समाजमा घटेका घटना यथार्थलाई जस्ताको तस्तै उतार्ने काम गर्दछ। प्रस्तुत छ यसै सम्बन्धी तयार पारिएको एक रिपोर्ट।
वर्तमान समयमा साहित्य शब्दले जुन अर्थ व्यक्त गर्दछ त्यसको पर्यायका रूपमा पूर्वीय र पाश्चात्य दुवै जगतमा काव्य शब्द प्रयोग हुने गरेको कुरा साहित्यशास्त्रको ऐतिहासिक विकासक्रमबाट थाहा पाइन्छ। संस्कृत शब्दको वर्णन गर्ने भन्ने अर्थ बोकेको कब्री धातुबाट काव्य शब्दको व्युत्पत्ति भएको मानिन्छ। पहिले पहिले व्यापक अर्थमा काव्य शब्दको प्रयोग हुँदै आएकोमा धेरै पछि मात्र साहित्य शब्दको प्रयोग भएको पाइन्छ। पूर्वीय साहित्यशास्त्रमा साहित्यको छुट्टै परिभाषा पाइँदैन। काव्यको परिभाषाभित्र नै साहित्यको परिभाषा सन्निहित रहेको पाइन्छ। साहित्य भनेको के हो त बताउनुहुन्छ कावासोती 2 शिव माध्यमिक विद्यालयका शिक्षक लोकनाथ खरेल।
साहित्य भनेको सहितेन इति साहित्य,
न्यानो माया पाइन् मातृभूमिको। जहाँ परित्यक्ता सीताले न्यानो माया मातृभूमिको, यो जागरण कथा अन्यत्र कहाँ पाइन्छ र यो पाइन्छ।
जसले साहित्यको हित गर्छ त्यसलाई साहित्य भनेर भनिन्छ। साहित्य भनेर भनिन्छ। साहित्य मानव जीवनको एउटा अनुभूति पनि हो, जसले समाज, राष्ट्र, अन्तर्राष्ट्रिय जगतमा रहेका विविध अनुभूतिहरूलाई साहित्यको माध्यमबाट उजागर गरेर देखाउने काम गर्छ।
जहाँ मणि मुकुन्द सेनले नयाँ बस्ती फेला पारेर नाम दिए नवलपुर, जहाँ राजा मणि मुकुन्द सेनले नयाँ बस्ती फेला पारेर नाम दिए नवलपुर, जहाँ फलफापैको देवी, काली देवी भइन्, जानकी देवी, त्रिदेवी, महाकाली, महालक्ष्मी, महासरस्वतीका रूपमा जिल्लाको मध्य दाउने बस्छिन्।
त्यो एउटा ज्ञानको पक्ष पनि भयो। अर्को, साहित्यले अन्तर्मनका अनुभूतिलाई साहित्यको माध्यमबाट व्यक्त गर्न सकियो भने एकातिर आफूले पनि सन्तुष्टि प्राप्त गरेको अनुभूति हुन्छ, अर्कोतर्फ सबै पाठकहरूलाई पनि साहित्यप्रति रुचि जगाउन सकिन्छ। अब साहित्य साहित्य बन्नुपर्छ। साहित्यको नाममा विकृतिपूर्ण साहित्य साहित्य होइन जस्तो लाग्छ मलाई।
जिल्लाको मध्य दाउने बस्छिन्। यो के गौरव भेटिन्छ र अन्त कतै, यो गौरव के भेटिन्छ र अन्त कतै।
साहित्यमा निखार आउनुपर्छ। साहित्यले सबैको हित र एउटा राष्ट्रलाई नै जागरण ल्याउन सक्ने र राष्ट्रलाई परिवर्तन गर्न सक्ने त्यो कलमहरूको शक्ति नै साहित्य हो जस्तो मलाई लाग्छ।
विश्व शान्तिका अग्रदूत, विश्व शान्तिका अग्रदूत भगवान बुद्धको ग्राम
र अब यो साहित्य अहिलेको सन्दर्भमा हरेक क्षेत्रमा हरेक ठाउँमा साहित्यिक कार्यक्रम हुँदै गएका छन् र नेपाली साहित्यमा हामी जसरी जुर्मुराएका छौँ यसले नेपाली साहित्यलाई मजबुत बनाउनेछ र साहित्यलाई बलियो बनाउँदै नेपालको वास्तविक अवस्था।
समयानुसार साहित्यको परिभाषा यसले लेखिने विषयवस्तुमा परिवर्तन आउँछ। एउटै फ्रेमभित्र मात्र साहित्यलाई बाँधेर राख्न सकिँदैन। भिन्न भिन्न साहित्यकारका एउटै समयमा पनि आफ्नै विषय र शैली हुन्छ। साहित्य एउटै कारखानामा उत्पादित माल वा वस्तु होइन। एउटै ब्रान्ड वा मोडलमा तयार पार्न सकिँदैन। प्रत्येकको आफ्नो सिप, कल्पना शक्ति र सृजनशीलता त्यसमा निहित हुन्छ। वर्तमानका साहित्यकारहरूले वर्तमान विषयमा आबद्ध भएर लेख्न पर्ने हुन्छ। साहित्यमा आफू बाँचेको समयलाई प्रतिबिम्बन गर्नुपर्छ। साहित्यको महत्त्व के रहेको छ त बताउनुहुन्छ साहित्यकार भूपेन्द्र गण्डर्सी भट्टराई।
भाषा, साहित्य, कला, संस्कृतिप्रति समाजको मोह छ, किनभने साहित्य भएन भने समाजको चित्रण हुँदैन। तसर्थ साहित्यले समाजको चित्र कोर्ने गर्दछ। जहाँको समाज जस्तो छ त्यसको त्यस्तै चित्र साहित्यले कोर्ने हुनाले साहित्य, सङ्गीत, कला नभएको मानिसलाई एउटा सिङ पुच्छर नभएको पशु जस्तो भनेर भनिन्छ। तसर्थ लोकमा साहित्यको छाप अत्यन्त उच्च छ।
साहित्य सर्वकालीन र निरपेक्ष भन्ने हुँदैन, सापेक्षित नै हुन्छ। समयअनुसार साहित्यको रूप र भावपक्षमा परिवर्तन आएको हुन्छ। साहित्यको रूप, बिम्ब विधान, प्रतीक विधान आदिमा परिवर्तन आइरहेको छ। यो खुसी र स्वागत योग्यको कुरा हो। साहित्यले जीवनको बिलट क्षितिजलाई उद्धार्ने गरेको हुन्छ। सङ्गीतका विभिन्न धुनहरू एकाकार भई समवेत स्वरमा गुन्जित भए जस्तै साहित्यले मानव मनका हरेक पक्षहरूलाई उद्घाटित गरेको हुन्छ। कलापूर्ण कल्पनाशील साहित्यको धार्मिकताको एक अङ्ग हो। साहित्यले समाजमा कस्तो प्रभाव पारिरहेको हुन्छ त? साधना सङ्गम नवलपुरका अध्यक्ष अर्जुन अविरल।
पुर्याएको हुन्छ। साहित्य भनेको समाजको ऐना हो। जहाँ जहाँ समाजका घटनाहरू हुन्छन्, कथाहरू हुन्छन्, त्यसलाई साहित्यले उतारेको हुन्छ। समाजका यथार्थ घटनाहरूलाई रूपान्तर गर्ने नै यो साहित्य हो। जस साहित्यले गर्दा समाजका विकृतिहरू, अन्यायहरू, अत्याचारहरूको विरुद्धमा पनि यो साहित्यले लेख्ने गर्छ। साहित्य एउटा समाजको एउटा उत्कृष्ट यो घडी हो, जसले यहाँका अन्याय अत्याचारका विरुद्ध पनि लेख्न सक्छ। कैयौँको चर्चा परिचर्चा गरेर लुकेर रहेका व्यक्तित्वहरूको पनि यसले उजागर गर्न सक्छ। हराएका, लोप भएका चिजहरूको पनि यसले उजागर गर्न सक्छ। साहित्य एउटा यस्तो सम्मिश्रण हो, चिज हो, जसले यो जहाँसुकै यो जुनसुकै रमाइलो होस्, दुःखद होस् या जेसुकै होस्, जस्तो अवस्थामा पनि यो साहित्यले समाजको विकासको निम्ति निकै ठुलो भूमिका।
साहित्यमा सङ्गीत, चित्रकला र गणितको समायोजन भएको पाइन्छ। साहित्यले सङ्गीत र चित्रकला समेतको मिठा स्वाद पस्किन थालेको छ भने विषयवस्तुमा पनि आज विविधता आएको छ। हिजोमा नछोइएको अटुटो विषयवस्तुहरूमा आजका साहित्यकारहरूले कलम चलाइरहेका छन्, उजागर गरिरहेका छन्। तसर्थ साहित्यकारहरूलाई उत्साहित तुल्याउनु समाजमा रहेका सबै बुद्धिजीवीहरूको दायित्व हो। बुद्ध दर्शन न्युजका लागि केसरी सोती मगरको साथमा यामु कुमारको रिपोर्ट।
शिक्षा नै विकासको पहिलो खुड्किलो भएकोले हरेक क्षेत्र र वर्गमा शिक्षाको पहुँच पुर्याउनु पर्ने प्रतिनिधि सभा सदस्य तिलक महतले बताउनु भएको छ। शनिबार कावासोतीमा भएको नेपाल राष्ट्रिय शिक्षक संगठनको 11औं अधिवेशनको खुल्ला सत्रलाई सम्बोधन गर्नुहुँदै सांसद तिलक महतले गुणस्तरीय शिक्षा आजको आवश्यकता भएकोले नवलपुर जिल्लाको शैक्षिक क्षेत्रको विकासको लागि आफू सधैँ लागि पर्ने प्रतिबद्धता समेत व्यक्त गर्नुभयो। नाटा नवलपरासीका अध्यक्ष शिवप्रसाद देवकोटाको अध्यक्षतामा भएको समुद्घाटन कार्यक्रममा प्रमुख अतिथिको रूपमा प्रतिनिधि सभाका सांसद तिलक महत रहनुभएको थियो। यसैगरी कार्यक्रममा प्रदेशसभा सांसद जनकलाल श्रेष्ठ, नेपाल शिक्षक संगठनका पूर्व केन्द्रीय अध्यक्ष रामचन्द्र अधिकारी, केन्द्रीय सदस्य धर्मदत्त भूषाल लगायत नवलपरासी जिल्ला शिक्षा संगठनका शिक्षक प्रतिनिधिहरूको उल्लेख्य सहभागिता रहेको थियो। बुद्ध दर्शन न्युजमा समाचारहरू बाँकी नै छन्। अब एकैछिन विश्राम, विश्राम पूर्व हेडलाइन्स एकपटक।
नवलपुरको कावासोतीमा जारी चौथो ऐतिहासिक नवलपुर महोत्सवको दशौं दिन दर्शकहरूको अत्यधिक उपस्थिति। शनिबार पनि राष्ट्रिय तथा स्थानीय कलाकारहरूको बेजोड प्रस्तुति। आगामी चैत्र 5 गतेबाट सुरु हुने पराशर प्रतीक कुम्भ मेलाको तयारी सकियो। विश्वकै नमुना वैदिक तथा सनातन धार्मिक स्थल बनाउने उद्देश्य। ओली सरकारमा मधेसवादी दललाई सरकारमा सहभागी गराउन 3 मन्त्रालय थप। भागबण्डा गरेर खाने नेपाली राजनीतिको पूर्व अभ्यासको झल्को दिएको विश्लेषकहरूको भनाई। उपराष्ट्रपतिमा नन्दबहादुर पुन निर्विरोध निर्वाचित भए। निर्वाचन आयोगले चुनावी प्रक्रिया पूरा गर्नुपर्ने भएकोले औपचारिक घोषणा हुन बाँकी। र चीनको राष्ट्रपतिमा सी जिनपिङ दोस्रो कार्यकालका लागि सर्वसम्मतिले अनुमोदित।
निर्माण सम्बन्धी विभिन्न सामानहरूका लागि सम्झनै पर्ने पसल अविनाश्री ट्रेडर्स।
तपाई पनि बाथरुम टोयलेटका लागि आवश्यक पर्ने सम्पूर्ण सामान, रङरोगन तथा सेनेटरीका सामान, पानी मोटर तथा विभिन्न किसिमका टाइल्सका साथै डोर फिटिङका भरपर्दा र गुणस्तरीय सामानहरूको खोजीमा हुनुहुन्छ भने अन्त कहीँ होइन, आउनुहोस् कावासोती सभापति चोकमा रहेको अविनाश्री ट्रेडर्समा। हामी तपाईलाई सुपथ मूल्यमा यी सबै सामग्रीहरू उपलब्ध गराउनेछौँ।
सम्पर्क अविनाश्री ट्रेडर्स, काउसती नगरपालिका 3, सभापति चोक, नवलपरासी। प्रोप्राइटर केशवराज शर्मा। मोबाइल 9847094888।
एकपटक सेवा गर्ने मौका दिनुहोस्।
हामी सबैलाई ओरिजिनल मोबाइल चाहिने, A to Z mobile हाउसमा छानी छानी किन्न पाइने। रोजेको ब्रान्ड छ, खोजेको मोडल, सोचेको मूल्यमा सस्तो अनि सुलभ। एक मात्र ठाउँ छ A to Z mobile house, एक मात्र ठाउँ छ A to Z mobile house, एक मात्र ठाउँ छ A to Z mobile house.
Original मोबाइलको एक मात्र विकल्प A to Z mobile हाउसको चौथो सोरुम, मर्मतको लागि अत्याधुनिक सर्भिस सेन्टर सहित कावासोतीको थाना चोकमा।
स्वच्छ, सफा र शान्त वातावरणमा फ्री वाइफाई जोन सहित खान बस्नको राम्रो व्यवस्था भएको,
एसी सहितको आरामदायी कोठाहरू र स्विमिङ पुलको व्यवस्था भएको,
क्याटरिङ सेवा र अर्डर अनुसारको खाना उपलब्ध गराइने।
एकै पटकमा 5 देखि 700 जनाका लागि सुविधा सम्पन्न पार्टी प्यालेसका साथमा सितारा रिसोर्ट।
हजुर, सितारा रिसोर्ट प्राली, कावासोती नगरपालिका 9, रामनगर, नवलपरासी।
फोन 078541030।
Email sitararesort@gmail.com।
Director Adarsh Shrestha, 9807512758।
साथै कावासोती 15 स्थित थारू भिलेजको अवलोकन गर्न र हात्ती सफारीको मजा लिन चाहनुहुन्छ भने हामी कहाँ यातायातको व्यवस्था रहेको पनि जानकारी गराइन्छ। एकपटक अवश्य सम्झनुहोस्।
कि भान्सादेखि विभिन्न उत्सव समारोहका लागि आवश्यक पर्ने सामग्री पाइने पसल छ कुनै?
छ नि, कावासोती नगरीको प्रवासी सपिङ सेन्टर।
प्रवासी सपिङ सेन्टर।
हो, प्रवासी सपिङ सेन्टर, जहाँ सम्पूर्ण किसिमका किराना सामग्री, बच्चादेखि वृद्धसम्मका लागि मौसम अनुसारका जुत्ता, चप्पल, लत्ता कपडा लगायतका फेन्सी आइटम, श्रृङ्गार सामग्री, विभिन्न उत्सव तथा समारोहका लागि आवश्यक पर्ने उपहार सामग्रीका साथै भान्साका लागि आवश्यक पर्ने ताजा तथा स्वच्छ फलफुल र तरकारी सुपथ मूल्यमा कम्प्युटर प्रणालीबाट नापतौल गरी बिक्री गरिन्छ। साथै होम डेलिभरीको पनि व्यवस्था रहेको छ।
प्रवासी सपिङ सेन्टर, कावासोती नगरपालिका 2, इन्द्रचोक, नवलपरासी। सम्पर्क 078540205, मोबाइल 9821567460 र 9803905719।
अब बाँकी न्युज। चितवनको भरतपुर स्थित बीपी कोइराला मेमोरियल क्यान्सर अस्पतालका कानून अधिकृत गोकर्ण सापकोटामाथि डिजल छर्केर आगो लगाउने प्रयास भएको छ। शनिबार बिहान 9 बजेतिर माछापुच्छ्रे चोकमा मोटरसाइकल चढेर आएका व्यक्तिहरूले आफूलाई रोकेर डिजल छर्केको र आगो लगाउन खोज्दा भागेर जोगिएको सापकोटाले बताए। उनले भने, म कपाल काटेर घर फर्कँदै थिएँ, अचानक मोटरसाइकलमा आएको चारजनाको समूहले मलाई मोबिल छर्क्यो, त्यसपछि आगो लगाउन खोज्दा म भागेर बाँचेँ। के कारणले म माथि आगो लगाउने प्रयत्न भयो म आफैलाई थाहा छैन, म अचम्ममा परेको छु, उनको भनाइ छ। घटनास्थल वरपर नेत्र विक्रम चन्द विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीको पर्चा पनि भेटिएको स्थानीयले बताएका छन्। प्रधानमन्त्री केपी ओलीले मधेसवादी दललाई सरकारमा सहभागी गराउन 3 मन्त्रालय थप गर्नुभएको छ। संघीय समाजवादी फोरम र राष्ट्रिय जनता पार्टीलाई भाग पुर्याउन प्रधानमन्त्री ओलीले मन्त्रालयको संख्या थप गर्नुभएको हो। संघीय प्रशासनिक भार बढ्ने भन्दै मन्त्रालयको संख्या घटाएर 18 मन्त्रालय कायम गरेको 22 दिनमै मन्त्रालयको संख्या फेरबदल भएपछि ओली सरकारको आलोचना हुन थालेको छ। 25 सदस्यसम्म मन्त्री परिषद विस्तार गर्न सकिने संवैधानिक व्यवस्था छ। यसअघि कायम गरिएको 18 मन्त्रालयलाई बढाएर शुक्रबार 21 मन्त्रालय बनाइएको छ। काशीराज दाहाल नेतृत्वको संघीय प्रशासनिक पुनर्संरचना समितिले मन्त्रालयको संख्या प्रधानमन्त्री कार्यालयसहित 15वटा बनाउन सरकारलाई सुझाव दिएको थियो। दलहरूले भागवण्डा पुर्याउनका लागि मन्त्रालयको संख्या थप गरेर राज्यलाई भार बढाएको भन्दै विरोधका स्वरहरू पनि सुनिन थालेका छन्। सुविधाजनक बहुमत हुँदाहुँदै पनि प्रधानमन्त्री ओलीले 2/3 पुर्याउने दाउमा मन्त्रालयको संख्या थप्नु राजनीतिक स्वार्थ मात्र भएको आरोप लागेको छ। यसले कुर्सीमा पुगेपछि भागवण्डा गरेर खाने नेपाली राजनीतिको पूर्व अभ्यासको झल्को दिएको विश्लेषकहरूको भनाइरहेको छ। उपराष्ट्रपतिमा नन्दबहादुर पुन निर्विरोध निर्वाचित हुनुभएको छ। उपराष्ट्रपतिका लागि शनिबार भएको मनोनयनमा नन्दबहादुर पुनको मात्रै उम्मेदवारी परेपछि उहाँ दोस्रो कार्यकालका लागि निर्विरोध उपराष्ट्रपति बन्नुभएको हो। तर निर्वाचन आयोगले चुनावी प्रक्रिया पूरा गर्नुपर्ने भएकाले यसको औपचारिक घोषणा हुन बाँकी रहेको निर्वाचन आयोगका प्रवक्ता नवराज ढकालले जानकारी दिनुभयो। राष्ट्रपतिमा आफ्नो उम्मेद्वार उठाएको काङ्ग्रेसले उपराष्ट्रपतिमा भने उम्मेदवारी दिएन। यसअघि वाम गठबन्धनका उम्मेद्वार विद्यादेवी भण्डारी राष्ट्रपतिमा दोस्रो कार्यकालका लागि निर्वाचित भइसक्नु भएको छ। पाँच थरमा तत्कालीन लिम्बुवान राज्यका राजा हिलिहाङ योङहाङको पूर्ण कदको दुईवटा शालिग निर्माण गरिएको छ। 7 फिट अग्लो शालिगहरू पित्तलको धातुबाट निर्मित छन्। हिलिहाङ फाउन्डेसनको अग्रसरतामा निर्माण भएका दुईवटै शालिगहरू पाँच थरको हिलिहाङ गाउँपालिका 4 र याङबरक गाउँपालिका 6 को सङ्गमस्थलमा अवस्थित तत्कालीन हिलिहाङ राजाको दरबार क्षेत्रमा राखिने फाउन्डेसनका अध्यक्ष हर्कबहादुर योङहाङले बताउनुभयो। दुईवटा शालिगमध्ये एउटा दरबार क्षेत्र प्रवेशद्वार र अर्को दरबार क्षेत्र परिसरभित्र राखिने बताइएको छ। 15 लाख रुपियाँको लागतमा निर्मित दुईवटै शालिगहरू काठमाडौँमा निर्माण गरिएको अध्यक्ष योङहाङले बताउनुभयो। शालिगहरू हिलिहाङ दरबार क्षेत्रमा पुर्याइसकिएको छ। दुईवटा शालिगमध्ये एउटा याङबरक 6 मा जन्मेर दुईवटा शालिगमध्ये एउटा याङबरक 6 मा जन्मेर अहिले वृत्तमोडका बासिन्दा धनराज योङहाङले निर्माण गरिदिएका हुन् भने अर्को विभिन्न सङ्घ संस्थाहरूको आर्थिक सहयोगमा निर्माण गरिएको हो। राजा हिलिहाङको जन्म विक्रम सम्वत 1783मा भएको थियो। उनले 1814 देखि त्यस दरबारमा 30 वर्षसम्म शासन गरेको इतिहास पाइन्छ। राजा हिलिहाङको 1844मा भारतको सिक्किममा फुपूलाई भेट्न गएर फर्किने क्रममा बाटोमा दुश्मनसँग युद्धको क्रममा निधन भएको किंवदन्ती पाइन्छ। अब जनताको विचार। नेपाली भाषाको इतिहास निकै पुरानो छ, तापनि नेपाली साहित्यको इतिहास भने त्यति लामो छैन। नेपाली साहित्यमा विधागत इतिहासको निर्माण त भएको छ, तर त्यसको व्यवस्थित अध्ययन विश्लेषण भने अत्यन्त कम भएको पाइन्छ। एउटा एउटा विधाको सम्पूर्ण पुस्तकको अभाव प्राय नै छ। सामान्यतया साहित्यलाई मानिसका अतीतको कथा हो पनि भन्ने गरिन्छ। साहित्यभित्र धेरै विधाहरू रहेको हुन्छ। साहित्यले समाजमा घटेका घटनालाई जस्ताको तस्तै उतार्ने काम गर्दछ। यसैबीच आज हामीले मानव जीवनमा साहित्यको के महत्त्व रहेको छ भनेर केही स्रष्टाहरूलाई सोधेका छौँ। प्रस्तुत छ उहाँहरूको विचार जस्ताको तस्तै आजको जनताको विचारमा।
जीवनलाई यथार्थमा ल्याउँछ। साहित्य मानव जीवनमा नभई नहुने तत्त्व हो। मानिसका हाँसो खुसी, हरेक इच्छा चाहनाहरू, कतिपय व्यक्त गर्न नसकेका चिजहरू पनि साहित्य मार्फत, कविता मार्फत, रचना मार्फत हामीले व्यक्त गर्न सकिन्छ। साहित्य जीवनले मानव जगतलाई अँध्यारोबाट उज्यालोतर्फ लैजानका लागि अत्यन्तै प्रेरणा दिन्छ, यसले मल दिन्छ भन्ने मलाई लाग्छ।
साहित्यले एउटा समाजमा चाहिने एउटा ऐनाको काम गर्छ। साहित्य समाजको ऐना हो भन्ने प्रसिद्ध नै छ। त्यसमा एउटा साहित्यिक भाषा, साहित्यिक शैलीले चाहिने आफ्नो भनाइलाई एउटा स्वतन्त्रता प्रदान गर्दछ। भन्न नपाइरहेको कुराहरू पनि यसले चाहिँ अभिव्यक्त गर्ने मौका दिन्छ। अनि घुमाउरो पाराले पनि भन्न सकिन्छ, रमाइलो पाराले पनि भन्न सकिन्छ। नबुझ्ने मान्छेले पनि बुझ्न सक्छन् र नसुन्ने मान्छेले पनि यसलाई सुन्न कर लागेको छ साहित्यिक शैलीले गर्दाखेरिमा। र समाजमा साहित्यको एउटा आफ्नो छुट्टै महत्त्व छ, विशेष महत्त्व छ, भाषाको खास महत्त्व छ, यो आवश्यक छ।
साहित्य भनेको यस्तो चिज हो, साहित्य एउटा चाहिँ हाम्रो देशको र परम्परादेखिको चल्दै आएको धर्म समेटेर, भाषा समेटेर र कला कल्चरहरू समेटेर जो चाहिँ स्मरण गराइन्छ अर्कालाई, अथवा कथा कविता सारांशद्वारा, गजलद्वारा चाहिँ त्यही विषयमा, देशको विषयमा, सभ्यताको विषयमा लेखिन्छ, सुध्रिनेको विषयमा लेखिन्छ, सुनाइन्छ, बुझाइन्छ। यदि भने त्यो भाषालाई र त्यो प्रथालाई चाहिँ साहित्य भनिन्छ।
वर्तमान अवस्था हेर्ने हो भने पक्कै पनि जुन हाम्रा अग्रज पुस्ताहरूले गर्नुभएको सम्मान थियो साहित्यप्रतिको, त्यो अहिलेका पुस्ताहरूले पक्कै पनि अलि नगरेको भन्ने भान हुन्छ। यद्यपि अहिले जुन साहित्य सिर्जना भइरहेको छ त्यो प्रचारवादी मात्रै काम भइरहेको जस्तो लाग्छ। त्यही भएर अहिलेका पुस्ताका युवा साहित्यकारहरूले साहित्यको मर्मलाई बुझेर साहित्य सिर्जना गर्ने भने पक्कै नेपाली साहित्यको भविष्य उज्जवल रहेको छ।
अब अन्तर्राष्ट्रिय न्युज। चिनिया संसदले राष्ट्रपति सी जिनपिङलाई दोस्रो कार्यकालका लागि सर्वसम्मतिले राष्ट्रपतिमा अनुमोदन गरेको छ। संसदले भ्रष्टाचार विरोधी निकायका पूर्व अधिकारी वाङ चिसाङलाई उपराष्ट्रपतिमा नियुक्त गरेको छ। बेजिङ स्थित ग्रेट हल अफ the पिपलमा भएको मतदानमा राष्ट्रपति पिङ दोस्रो 5 वर्षीय कार्यकालका लागि सर्वसम्मत चयन भएका हुन्। गएको हप्ता चिनिया संसदले राष्ट्रपतिको कार्यकाल सम्बन्धी सीमा संविधानबाट हटाएर एउटै व्यक्ति जतिपटक पनि राष्ट्रपति बन्न पाउने व्यवस्था गरेको थियो। अब राष्ट्रपति सी अनन्तकालसम्म सत्तामा रहन सक्नेछन्। गएको अक्टोबरमा भएको कम्युनिस्ट पार्टीको महाधिवेशनमा राष्ट्रपति सी राजनीतिक शक्ति आफूमा केन्द्रित गर्दै पार्टीको विधानमा आफ्नो नामसहितको राजनीतिक विचारधारा लेखाउन सफल भएका थिए। अब खेल न्युज। युनिभर्सिटी कप क्रिकेटको उपाधि त्रिभुवन विश्वविद्यालयको टिमले जितेको छ। शनिबार भएको फाइनलमा डिएभी कलेजलाई 6 विकेटले हराउँदै त्रिवीको टिमले उपाधि जितेको हो। त्रिवी क्रिकेट मैदानमा टस जितेर पहिले ब्याटिङ गरेको डिएभीले 20 ओभरमा 4 विकेट गुमाएर 141 रन बनाएको थियो। डिएभीका लागि सुधीर चौधरीले 64 रन बनाएका थिए। 142 रनको लक्ष्य त्रिवीले 19 ओभर 3 बलमा 4 विकेट गुमाएर भेटायो। त्रिवीका लागि रबिन जोशीले 71 र ईशान पाण्डेले 57 रन बनाए। डिएभीका नन्द यादवले त्रिवीको टोलीका 2 विकेट लिए भने त्यो जितका लागि पर्याप्त भएन। उपाधिसँगै त्रिवीले 2 लाख रुपियाँ पुरस्कार पाएको छ भने उपविजेता डिएभीले 1 लाख रुपियाँ पुरस्कार पायो। म्यान अफ the series बनेका त्रिवीका ईशान पाण्डेले 25,000 रुपियाँ पाए। हामी बुद्ध दर्शन न्युजको अन्त्यमा छौँ। बुद्ध दर्शन न्युजको अन्त्यमा फेरि एकपटक हेडलाइन्स। नवलपुरको कावासोतीमा जारी चौथो ऐतिहासिक नवलपुर महोत्सवको 10औं दिन दर्शकहरूको अत्यधिक उपस्थिति। शनिबार पनि राष्ट्रिय तथा स्थानीय कलाकारहरूको बेजोड प्रस्तुति। आगामी चैत्र 5 गतेबाट सुरु हुने पराशर प्रतीक कुम्भ मेलाको तयारी सकियो।
विश्वकै नमुना वैदिक तथा सनातन धार्मिक स्थल बनाउने उद्देश्य। ओली सरकारमा मधेसवादी दललाई सरकारमा सहभागी गराउन 3 मन्त्रालय थप। भागबण्डा गरेर खाने नेपाली राजनीतिको पूर्व अभ्यासको झल्को दिएको विश्लेषकहरूको भनाई। उपराष्ट्रपतिमा नन्दबहादुर पुन निर्विरोध निर्वाचित भए। निर्वाचन आयोगले चुनावी प्रक्रिया पूरा गर्नुपर्ने भएकोले औपचारिक घोषणा हुन बाँकी। र चीनको राष्ट्रपतिमा सी जिनपिङ दोस्रो कार्यकालका लागि सर्वसम्मतिले अनुमोदित। हवस् त, बुद्ध दर्शन न्युज अहिलेलाई सकियो। तपाईँहरूको गाउँठाउँमा पनि कुनै कार्यक्रमको आयोजना गर्दै हुनुहुन्छ र समाचार मार्फत सार्वजनिक गर्न चाहनुहुन्छ भने हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ, जसको लागि हाम्रो फोन नम्बर रहेको छ 078 541 132। त्यसै गरी हाम्रो इमेल ठेगाना buddhadarshantv@gmail.com पनि सम्पर्क गर्न सक्नुहुनेछ। समृद्ध र समतामूलक समाज निर्माणका लागि सञ्चार अभियान बुद्ध दर्शन टेलिभिजन हेर्दै गर्नुहोला। न्युज डेस्कका सम्पूर्ण युनिटसँगै म प्रेम दोजगाहा पनि बिदा हुन्छु। नमस्कार।